जसरी हामीले मोबाइल चलाउन कहिल्यै छोड्दैनौँ, त्यसरी नै इक्जाम हामीले कहिल्यै छोड्दैन। Hello friends, welcome back to my channel. It's me Hridesh Chaudhary and you are watching H Mechanica vlog channel. आज म चाहिँ स्टडी भ्लग गर्नेवाला छु र अब हाम्रो आउँदो एक महिनापछि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
बोर्ड इक्जाम छ। सो फ्रेन्ड्स, यो 6 महिना कसरी बित्यो थाहा नै भएन र मैले अहिलेसम्म केही राम्रोसँग पढेको छैन र अब यो एक महिनामा म राम्रोसँग पढ्छु। सो जसरी हामीले मोबाइल चलाउन कहिल्यै छोड्दैनौँ, त्यसरी नै इक्जाम हामीले कहिल्यै छोड्दैन। सो एनिवेज, आजदेखि मैले एक महिनाको लागि स्टडी च्यालेन्ज गर्नेछु र यो भिडियो मार्फत तपाईँलाई हेराउनेछु। सो अहिले म फिजिक्सबाट स्टार्ट गर्छु। So let's start with the rotational dynamics and elasticity. So पहिला त मैले इलास्टिसिटीको नोट्सबाट मैले पढेँ र सबै इक्जाम्पलहरू, त्यसको न्युमेरिकल्स र डेरिभेसनहरू मैले पुरै राम्ररी पढेँ, बुझेर आफू जसरी बुझिन्छ त्यसरी नै मैले पढेँ। मैले फिजिक्सको 8 बजे सुरु गरेँ र 10 बजे म यसलाई भ्याउन कोसिस गर्छु। सो साथीहरू, ब्याचलर लाइफ भनेको सबै चिज आफैले गर्नुपर्छ, पढाइ पनि आफैले गर्नुपर्छ। यो होइन कि अब जाने युनिभर्सिटीमा अब सर पढाउनुहुन्छ, त्यो त हावा कुरा हो। ब्याचलर आएपछि हामीले आफैले पढ्नुपर्छ होइन, के कस्तो हुन्छ त्यो आफै सबै पढ्नुपर्छ, त्यस्तै हो। मेरो एउटा के बानी छ भन्दाखेरि पढेपछि होइन त्यसलाई कपीमा लेख्ने र जे मिस्टेक हुन्छ त्यो रिचेक गर्ने होइन। हजुरहरूको कस्तो के पढाइ छ यस्तो त्यो कमेन्ट गर्नु नभुल्नुहोला। र पढ्दाखेरि म एउटा के भन्न चाहन्छु भन्दाखेरि पढेपछि एकछिन आफ्नो कपीमा लेख्नुहोस्, किनभने त्यो मेमोराइजको कुरा मतलब दिमागमा के लर्न गर्नुभएको छ त्यो सबै एकचोटि लेखेपछि आइहाल्छ कि मतलब दिमागमा सेट हुन्छ कि यो गरेपछि यो आउँछ, यो स्टेप वाइज मतलब स्टेप स्टेप वाइज याद हुन्छ। त्यस्तो गर्यो भने हजुरहरूको मतलब पढाइमा धेरै नै इम्प्रुभमेन्ट आउँछ। Then elasticity chapter खतम भएपछि म जान्छु अब रोटेसनल डाइनामिक्समा। र रोटेसनल डाइनामिक्स चाहिँ मैले अगाडि नै यसको पास्ट क्वेसन मैले बनाइसकेको थिएँ, त्यसपछि मैले यसलाई रिभिजनको तौरमा मैले गर्दैछु। पहिला नै अलि पढिसकेको थियो र अहिले रिभिजन प्लस कतिको मैले पढेको छु त्यसको लेखाइ गर्दैछु। मैले एउटा कोट्स लिएर आएको छु, When you fail, you learn from the mistake you made and it motivates you to work even harder. यसको मतलब के हो भन्दाखेरि जब तपाईँ असफल हुनुभयो भने तपाईँ गर्नुभएका गल्तीहरूबाट सिक्नुहुन्छ र त्यसले तपाईलाई अझै कडा परिश्रम गर्न उत्प्रेरित गर्छ।
सो गाइस, अब म गएँ नुहाउन, त्यसपछि भेटौँला।
सो फ्रेन्ड, म नुहाएर आइसकेँ, अब जाँदैछु खाना बनाउन, त्यसपछि म कन्टिन्यू गर्छु आफ्नो पढाइ।
10:30 बजेदेखि 11:30 बजेसम्म मैले खाना बनाएँ र खाएँ। सो मैले 12 बजेदेखि डाक्टर गजेन्द्र पुरोहित म्याथ क्लास मैले स्टार्ट गरेँ। म म्याथको चाहिँ infinite of sequence and series practice गर्दैछु र मैले जब पनि ल्यापटप अथवा मोबाइल हेर्छु तब मैले चस्माको प्रयोग गर्छु, किनभने मेरो आँखा अलिक कमजोर छ, त्यही भएर मैले चस्मा लगाउने गर्छु। So let's practice. 12 क्लासमा मेरो म्याथ कति तगडा थियो, तर यहाँ आउँदा त म्याथ कहाँ गयो कहाँ गयो थाहा छैन। र म्याथ अहिले केही पनि आउँदैन, किनभने धेरै प्र्याक्टिस गर्ने नै छाडेछु। अनि 12 क्लासमा हुँदा अलि सर कन्सन्ट्रेट भएर पढाउनुहुन्थ्यो, तर यहाँ त ब्याचलरमा आएपछि हामीहरू त आफ्नै धुनमा हुन्छौँ, सर आफ्नै धुनमा हुनुहुन्छ, त्यही भएर के पढौँ के पढौँ नपढे जस्तो लाग्छ। र अहिले धेरै नै थुप्रै च्याप्टर बाँकी छ मैले प्र्याक्टिस गर्न, र आजदेखि मैले सुरु गर्दैछु। सो I hope म सबै च्याप्टर एक महिनामा भ्याइहाल्छु। म बीच बीचमा पानी खाँदै गर्छु, किनभने आफूलाई हाइड्रेटेड राख्नु धेरै नै जरुरी छ। हे राम, मैं जिंदगी में मोबाइल कभी नहीं छोड़ता और यहाँ मैथमेटिक्स में डेरिवेटिव इंटीग्रेशन कभी नहीं छोड़ता।
सो फ्रेन्ड्स, म्याथ क्लास पनि पढ्यो, अब चाहिँ म जाँदैछु कपडा धुन।
सो 2 बजेदेखि लिएर 2:30 बजेसम्म मैले कपडा धोएँ। पढ्दा पढ्दै कपडा धुँदै धुँदै म थाकिसकेको थिएँ, त्यही भएर 15-20 मिनटको म चाहिँ ब्रेक लिएँ। त्यसपछि मेरो थर्ड सब्जेक्ट सुरु हुन्छ, ENGG subject. मैले ENGG को मेकानिक्स टपिकबाट मैले सुरु गरेँ, न्युमेरिकल प्र्याक्टिस गरेँ। अनि सरले केही पढाउनु भएको छैन, त्यही भएर मैले युट्युबबाट आफै नोट्स बनाएर त्यसकै प्र्याक्टिस गर्दैछु। कोठामा पढ्दै पढ्दै बोर फिल भइरहेको थियो, त्यही भएर मैले छतमाथि आएर सुरु गरेँ। म के भन्न चाहन्छु कि तपाईँ पनि एउटै कोठामा नपढ्नुहोस्, किनभने हाम्रो दिमाग अलि एडभेन्चरस गर्न खोज्छ र त्यस्तो गर्यो भने हाम्रो दिमाग पनि डिस्ट्र्याक्ट हुँदैन।
सो फ्रेन्ड्स, लागिरहेछ आज पानी पर्ने जस्तो छ। सो क्लाइमेट हेर्न सक्नुहुन्छ कस्तो छ आजको क्लाइमेट।
मेकानिक्सको न्युमेरिकल सकेपछि म गएँ थर्मोडाइनामिक्समा र म उठेर यो टपिक पढ्दै थिएँ र वाक गर्दै घुम्दै पढ्नु मलाई भिन्दै मजा छ, त्यही भएर मैले यस्तो गरेँ। फ्रेन्ड्स, आफूलाई कसरी याद हुन्छ त्यसरी नै याद गर्नुपर्छ। सो मलाई त यस्तै याद गर्न अलि मजा आउँछ, त्यही भएर मैले यस्तै याद गर्दैछु।
सो फ्रेन्ड्स, अब म गइरहेको छु नास्ता गर्न र त्यसपछि अलि मोबाइल चलाउने हो र त्यसपछि बाहिर अलि डुल्न पनि जाने हो, किनभने धेरै पढ्यो र माइन्ड फ्रेस पनि गर्नु पर्यो। सो हेलो फ्रेन्ड्स, म आएछु आफ्नो युनिभर्सिटीमा डुल्न र बेलुकाको 5, 5:30 बजिरहेछ र अझै यहाँ कतै ठाउँ नै छैन घुम्ने डुल्ने, त्यही भएर आफ्नै युनिभर्सिटीमा आएछु। यहाँ धेरै ठुलो ग्राउन्ड छ, त्यही भएर डुल्न आइसक्यो। घरमा बस्दा बस्दा बोर भइसकेको थियो, त्यही भएर अलि डुल्न आइसकेको छु। सो फ्रेन्ड्स, यो भिडियोमा मैले यति पढेछु कि मैले रियल लाइफमा म त्यति पढ्दैन। सो म के भन्न चाहन्छु भने थोरै पढ्नु तर इफेक्टिभ वेमा पढ्नु। हजुरहरूलाई कसरी याद हुन्छ, याद गर्ने तरिका कस्तो हुन्छ, त्यो हजुरहरू त्यस्तै गरी पढ्नुहोस्। र के भन्न चाहन्छु भने धेरै नपढ्नु, थोरै पढ्नु तर राम्रोसँग पढ्नु है भन्छ। अनि मात्रै पढाइ पढाइ गऱ्यो भने दिमागरि ह्याङ हुन्छ, जस्तै कि मोबाइलमा धेरै स्टोरेज भयो भने ह्याङ अभियसली हुन्छ, त्यस्तै नै हाम्रो दिमाग पनि एउटा डिभाइसको जस्तै नै हो। अब मेरो एक महिनापछि इक्जाम पनि छ, त्यही भएर मलाई धेरै नै पढ्नुपर्छ। मैले खासैमा अहिलेसम्म धेरै राम्रोसँग तयारी पनि गरेको छैन र यो एक महिनामा मैले धेरै एफर्ट दिनेछु आफ्नो पढाइ अन्तर्गतमा, त्यही भएर म अलि पढ्छु। सो ब्याचलरमा आइसक्यो, अब त इफेक्टिभ वेमा पढ्नु पर्यो होइन। अब यसमा ब्याचलर भनेको तिम्रो इन्टर्नल होमवर्क र त्यसपछि साथसाथ प्र्याक्टिकल, थ्योरी, भाइबा अन्य थुप्रै हुन्छ। ब्याचलर आएपछि तनाव चाहिँ तनाव छ होइन,
साला ये दुख काहे खत्म नहीं होता बे?
अनि धेरै नै प्रेसर पनि छ। त्यही भएर त्यो प्रेसरलाई कसरी कम गर्ने, त्यो कसरी आफ्नो दिमागलाई शान्त गर्ने, त्यो विथिन अपन अस, मतलब त्यो हाम्रो हातमा छ, त्यो हाम्रो कसरी पढ्ने। सो म रातिमा भिडियो बनाउन सक्दैन किनभने धेरै ठुलो भिडियो भयो र मैले त्यसमा भिडियो पनि एडिटिङ गर्नु पर्यो, त्यसमा धेरै टाइम लिन्छ, त्यही भएर यो भिडियो यति नै। So bye bye friends, if you like this video then please like, share and comment गर्न नभुल्नुहोला। कति तपाईँहरू पढ्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला र subscribe, please subscribe my channel to get more videos like this. Thank you.